हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि आजको नयाँ भिडियोमा। साथसाथै सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि ठिकठाक नै छौँ होइन। हामी तिनजना अहिले कहाँ हिँडिरहेको छौँ भन्दा आजको प्लान चाहिँ हाम्रो बाको खोज्ने भएको छ।
पक्का लोकल गुन्द्रुक।
आज सत्यौटीतिर पुगिन्छ होइन। सत्यौटीतिर त्यहाँ मान्छे लैजाने च्यानतिर भनौँ न, बाको खोज्न गइन्छ। बाको भन्दाखेरि के भन्नु होला फेरि, बाको भन्नाले सिन्की बनाउने के, गुन्द्रुक जुन बनाइन्छ नि सिन्की गुन्द्रुक, त्यो बनाउनको लागि चाहिँ बाको खोज्न हिँड्दैछौँ हामी तिनजना भएर आज। बाँकी अरू पनि आउँदै हुनुहुन्छ होला, सायद आउने हो कि नआउने थाहा छैन। मौसम पनि अघि त मस्त घाम लाएर क्लिन थियो, तर भर्खर चाहिँ पुरै बादल लाएर कुहिरो लाएर ढाकेको छ। हेरौँ के भयो, हेरौँ अब कस्तो हुन्छ। बाँकी तपाईँलाई म उहीँ माथि गएर देखाउने छु बाँको भेटाउने ठाउँमा। जानु चाहिँ धेरै माथि जानुपर्छ हामी त, माथि नै। जो योभन्दा पहिला गराएको भ्लगमा थियो त्योभन्दा पनि अझै माथि जानुपर्ने छ हामी चाहिँ।
लेकमा झोकेर नानी माथि।
लेकमै हो, सत्यौटी गएको मान्छेलाई चाहिँ थाहा हुन्छ, सत्यौटीतिर नै हो जाने चाहिँ, माथि नै च्यानतिर। प्लान चाहिँ हाम्रो 3-4 दिन अगाडिबाटै थियो बाको खोज्न जाने, तर पानी आएर डिस्टर्ब गरिरहेको थियो कि बाको खोज्न जान पाइएको थिएन।
कस्तो उकालो थियो हरि बनाइदिएको थियो होइन हो भाइ, लास्ट उकालो थियो, क्या मिठो बनाइदिएको थियो।
सो आज मौसम साफ भएको थियो, त्यही भएर हिँडेको। फेरि यस्तो डुममा परेछ, डोजरले त्यहाँ खनिरह मस्त आफ्नो काम भइरह डोजरको। हामी पनि अब आफ्नो कामतिर जाँदैछौँ। Let's see, हेरौँ अब के के हुन्छ, हेरिराख्नु होला।
नवीन, लास्ट उकालो थियो, क्या स्टेप बनाइदिएको थियो हरि।
बाँकी चाहिँ म माथि गएर देखाउँछु। सो फाइनली गाइस, हामी चाहिँ आधा बाटोभन्दा धेरै माथि आइसक्यौँ, धेरै होइन आधाभन्दा चाहिँ अलि माथि नै आइसक्यौँ, धेरै माथि नै। जहाँ हामी हिजो आएको थियौँ नि त्योभन्दा माथि नै आयो। हिजो आएको ठाउँ चाहिँ यहाँ हो क्या, तर कुहिरो डम्मै छ क्या। हाम्रो गाउँ केही पनि देखिएन, सबै यस्तो भयो। हामीलाई लगभग आधी घन्टा जति त पानीले रोक्यो, पानी आएको थियो, पानी बिरो भएर जाम्ला भनेर पानीले रोक्यो। भर्खर चाहिँ पानी बिरो भएपछि आएको, फेरि पानी परिरहेछ, मसिनो पानी परिरहेछ। अब हेरौँ कस्तो हुन्छ। त्यही पनि हामी यहाँ माथि आइसकेको छौँ, अब धेरै जान पर्दैन। यहाँ माथि लगभग 15-20 मिनटको बाटो हिँडेपछि आउँछ। जो खोज्दै हिँडेको त्यो चिज भेट्नको लागि चाहिँ यहाँ हामी यो भसाको मन्दिरमा आइसकेका छौँ गाइज। यो चाहिँ हामीले पूजा गर्ने ठाउँ हो यहाँ होइन। समय समयमा पूजा गरिरहेको छौँ यहाँ, समय समय भन्दा पनि कसो अरे
उको मङ्सिरको पहिलो हप्ता,
मङ्सिरको पहिलो हप्ता अरे
त्यहाँबाट वैशाखको पहिलो हप्ता।
अनि वैशाखको पहिलो हप्ता यहाँ पूजा गरिन्छ नि। यहाँ चाहिँ टक्क यस्तो किसिमले गराएको छ होइन, मस्त छ, क्लियर हुन्छ यो चाहिँ फान फोन गरेर। यो चाहिँ बर माग्ने ठाउँ भन्छ नि, पानी भरेर यो माथि आकाशको पानी हो क्या, त्यो सब ल्याउ जमेर फोहोर भएर बस्यो। हामी चाहिँ अब एकछिन यहाँ बसौँ, त्यसपछि उकालौँला भनेर चाहिँ एकछिन बस्न आँटेको। बस्दा पनि अब थोरै काम बन्छ। यहाँ चाहिँ हाम्रो यो बर्खाको सिजनमा चाहिँ अब भएन भनेर पानी परिरहेछ, जुका चाहिँ लास्टै लाग्छ नि त। त्यसको लागि चाहिँ यहाँ औषधि रेडी हुँदैछ। यो चाहिँ त्यो बिडी खानको लागि युज गर्ने काँचो पात र टिमुर अनि यहाँ नुन छ, नुन तिनवटा मिसाएर यो कुटेर खुट्टामा लगाउने हो, त्यसपछि जाने। भन्दा भन्दै जुका लागिसक्यो, जुका यहीँ लाग्छ यस्तै, अब के भन्ने, त्यो लाग्यो भने चाहिँ के हुन्छ भन्दा जुका मर्छ भन्दा पनि अलि त्यहाँ आउने बित्तिकै जान्छ क्या आफै झरेर, त्यति समयमा बस्न सक्दैन क्या जुका त्यहाँ। हामीले तेल ल्याउन बिर्सेछौँ, तेल ल्याउने हो भने चाहिँ अलिक समयसम्म बस्छ त्यो। अब अहिले चाहिँ हाललाई त्यत्तिकै त्यसको रस मात्र लगाउँछौँ, त्यत्तिकै पनि अरिन सक्छ। हल्का भर चाहिँ फाँड्यो है कुहिरो, तल देख्नुभएको छ गाउँ, त्यहाँदेखि चाहिँ हामी आएको हो। हिजो आएको ठाउँ यही घर हो हामी। Let's see, हेरौँ अब कस्तो हुन्छ त हाम्रो आजको बाको खोजाइ। सो यहाँ चाहिँ औषधि रेडी भइसकेको छ। यो औषधि चाहिँ अब खुट्टामा लगाउने हो, यसको रस लगाउने हो यसरी। हेरौँ गाइस, यसरी औषधि खुट्टामा लगाइसकेपछि जुन जुका हुन्छ नि त्यो चाहिँ खुट्टामा आउनु त आउँछ तर आफै जान्छ कि, त्यसले टोक्न पाउन्न हामीलाई, हामीले धेरै फालिराख्नु पनि पर्दैन। हेरौँ अब म पनि लगाउँछु
म बनाइदिन्छु यसमा।
यो यस्तो यसको रस चाहिँ मजाले लगाउने हो भने
सुक्न देऊ, मस्त हुन्छ।
राम्रो चाहिँ। यसलाई तेलमा हालेर हुन्छ है, तेलमा अब तेलले चिल्लोले गर्दाखेरि यसको रस जान पाउन्न नि त, छिटो शीतले पखाल्दैन।
शीत पनि पखाल्दैन।
यो भनेको नर्मल्ली पानी बराबरको रस मात्र हो यो। हुन्छ यत्तिकै लगाउँदा चाहिँ भन्छ नि के भन्छ, शीतले चाहिँ बगाएर लगाइहाल्छ क्या। त्यही पनि अहिलेको लागि त्यो चाहिँ दिमाग पुऱ्याइएन, आउने बेलामा अलिअलि चप्पलमा लगाउँ होइन। हेर्नु जुका कति आएको छ यत्तिकै नै हेर्न सक्नुहुन्छ है, यसरी झर्छ क्या,
ए ठाडै चाहिँ भयो त्यो ठडा
हेर्नु सक्नुहुन्छ कसरी झर्छ जुका चाहिँ आफै। यति नगर्ने भने त फेरि अहिले हामीलाई जुकाले खाएर पुरै
ढुन्डकारी बनाइन्छ।
रगतै रगत भइरहेछ सबैलाई।
ए मैले त को आयो भने।
औषधि लगाउने कार्यक्रम भइरहेछ होइन यो।
ए तिम्रो कुकुर त यहाँ है। ए
गाइज औषधि पनि लगाएर भ्याइयो, औषधि लगाएर भ्याइयो गाइज। हामी चाहिँ अब रेडी यहाँ त माथि उकालो लाग्नुलाई टक्क। अब जुका यहीँ पनि लागिसकेको छ, देखिसक्नु भएको छ। माथि गएर पनि कति लाग्ने हो जुका, तर त्यति अब यत्तिको औषधि लगाइसकेपछि त्यति आउला भन्ने चाहिँ लाग्दैन क्या। त्यही पनि शीतले माथि पुग्दा त शीतले पखालिराख्छ, सबै पखालिदिन्छ। सबै शीतले पखालिदिएपछि चाहिँ यो फेरि औषधिले काम गर्न छाड्छ। त्यसैले औषधि हुँदासम्म चाहिँ हामीलाई अलि त्यति जुका फालिराख्नु पर्दैन, आफै खस्छ। सो हेरौँ, पानी परेको परेछ गाइस, अझै पनि देखिएन क्यामेरा त, तर मसिनो पानी परिरहेछ, जुका जगाइरहेछ क्या पानीले। जुका कतिको लाग्ने हो, बाको खोज्ने भनेको बाको कतिको भेट्ने हो थाहा छैन। बाको चाहिँ कति भेटिन्छ, कस्तो हुन्छ सबै तपाईँलाई देखाउनुहुन्छ। है कता थियो उखाल्ने?
यताबाट छ बाटो।
यता त छ कि बाटो उखाल्ने त? यता थियो बाटो उखाल्ने होइन र?
च्याउ हो कि के हो र यो?
ल गाइज, अब यहाँबाट चाहिँ हामी माथि उकालो लाग्छौँ। यसरी माथि उकालो उकाल्नुपर्छ। बाटो चाहिँ डोजरले लगिदिएको रहेछ। हजुर
च्याउजो हो यो त, खाने च्याउजो हो च्याट।
हिजो त मलाई ताना कि उठ्या जाम।
हिँड्दा
अब यहाँ त गइन्छ हामी माथि, बाटो पनि रहन्छ एउटा परबाट। सो माथि पुगेपछि चाहिँ अब बाँको कसरी खोजिन्छ कस्तो हुन्छ भनेर चाहिँ देखाउँछ है गाइज हामीले। यस्तो नखाने च्याउ देखाएर खाइन्छौ भनेर के त।
आऊ
ल गाइज माथि गएर भेट्नेछौँ हामी। सो हामी चाहिँ अहिले रोडदेखि धेरै माथि आइसक्यौँ टक्क। हामी पहिला सत्तरी जाने बाटो चाहिँ यही होइन थियो गाइज। त्यहाँ तल जुन गाडीको बाटो छ नि त्यो नआउन्जेल चाहिँ हामी सानो हुन्जेल चाहिँ यहाँदेखि हिँडेको हो। यही बाटो माथि आएर यति माथिसम्म उकालेर हो माथि पुगेर अझै माथि चाहिँ तेर्सिनु पर्ने थियो। सो हाम्रो गाउँको एकजना त भनौँ एउटा फ्यामिली चाहिँ यहाँ बस्नुहुन्थ्यो। च्याउ त बेपत्तै छ नि। हामी यहाँ माथि आइसकेको छौँ। दामगारे भनेर चिनिन्छ हामीले चाहिँ यो होइन। यहाँ चाहिँ धेरै पहिला भनौँ न घर थियो कि एउटा, यहाँ भर्केको देख्न सक्नुहुन्छ होइन। थोरै थोरै गाह्रोहरू रहेको छ यहाँ।
हामीले थाहा पाउँदासम्म बस्नु
हामीले थाहा पाउँदासम्म चाहिँ बस्नुहुन्थ्यो भनौँ न त्यतिखेरसम्म।
त्यो उहाँले रोपेको होइन यो बाटो।
हामी उहाँहरूले रोपेको उता यो त्यति तलदेखि चाहिँ यहाँ माथि उकालेर हामी हिँडेर, त्यो बेला गाडीको बाटै नआएपछि गाडी यहाँ कसरी चढ्नु होइन। त्यति तलदेखि चाहिँ यहाँसम्म हामी पुरै हिँडेर आएर टक्क यहाँ माथि आएपछि चाहिँ यहाँ त तेर्सो तेर्सो छ। त्यसपछि चाहिँ सत्यवती गइन्थ्यो मेला हेर्न। तर पनि रमाइलो थियो त्यो पलहरू पनि। अहिले चाहिँ हिँड्नु पर्दैन, त्यो पनि सुविधै हो, गाडीमा गइन्छ। तर पनि हामी खासै गाडी त युज गरेनौँ, नजिकै पर्छ नि त हामीलाई हिँडेर पनि। सो अब हाम्रो यहाँ त बाँको खोज्ने यात्रा सुरु हुन्छ। बाँको एउटा भेटिसकेको छ, यही नै हो। बाँको के हो त भनेर फेरि पनि भन्नुहुन्छ भने चाहिँ यो चाहिँ सिन्की गराउने, सिन्की जुन गुन्द्रुक भनेर चिन्नुहुन्छ, गुन्द्रुक गराउने चाहिँ के भनौँ यसलाई, घाँस जस्तै भनौँ न हो। यसको चाहिँ झोल खाइन्छ। त्यसको लागि चाहिँ अचारमा युज पनि गरिन्छ।
अचारमा युज पनि गरिन्छ।
अचार पनि मस्त टेस्टी हुन्छ होइन, अमिलो हुन्छ क्या यसको स्वाद चाहिँ। यसको झोल चाहिँ त्यति नै मिठो हुन्छ। यो बर्खाको बेलामा त झन् टक्क यसको गुन्द्रुक गराएर राख्ने हो भने टक्क झिक्यो होइन, थोरै झिक्यो, झोल गरायो, खायो, मस्त हुन्छ होइन।
ल भाइ यतैबाट होइन, अझ यहाँ लगाउनु पर्छ।
सो हेरौँ अब यहाँबाट चाहिँ पुरै बाको सुरु हुन्छ।
ए काँचो पात भनेको
पानीले अनुहारमा पानी परेर अलि अप्ठ्यारो भइरहेछ कि बोल्न पनि। टक्क हेरौँ न गाइस, फेरि यहाँमा त भ्यू देखेर मस्तै छ नि त, तर के गर्नु अलि मौसम क्लियर छैन कि। मौसम क्लियर हुन्थ्यो भने म देखाइन्थेँ गाइस, सबै पर्वतको एरिया पुरै देखिएछ। यताबाट हामी लुम्पेक साइड गइन्छ होइन गाइस।
यो कसले बोलाउने?
सो गाइस हामी बाँको पाइने जङ्गलमा छिरिसकेको छौँ गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ यही नै हो बाँको, अघि नै देखाइसकेको छु म। सो अगाडि पनि एक घन्टा मात्रै हिँडिरहेको छन् टोलीहरूले होइन। फेरि यस्तो जङ्गलमा छिरिसकेपछि त्यस्तो जग्गा झार जति नै पाइन्छ भनेर भन्नु होला होइन। यो खोज्न पनि कम मिहिनेत गर्नुपर्छ, जहाँ पाइ त्यही छ्यालफ्याल तरिकाले हुँदैन क्या। यो भित्र झाडी झाडीमा छिरेर खोज्ने हो, बटुलेर बल्ल भारी बनाउने हो, लग्ने हो, दुःख छ नि।
लग्ने मात्र कहाँहरू बनाउनु त्यस्तै दुख्छ।
लग्ने मात्र नि होइन, लगेपछि नि फेरि बनाउनु त्यस्तै दुःख। त्यो पनि म भिडियोमा हाल्नेछु, कसरी बनाउने रहेछ त, यो खोजेर मात्र नहुने रहेछ, कसरी बनाउने हो त सिन्की भनेर देखाउँछु म होइन। हामीले सिन्की सिन्की भन्छ, सिन्की सिन्की भन्दा ढुक्किने होला गुन्द्रुक तपाईँको हिसाबमा चाहिँ, हामी चाहिँ सिन्की नै भन्छ।
त्यो झाँगला छिर्न पर्छ है।
त्यसैले झाङ चाहिँ बेसी नै छ कि
हेर त विराट ठुलो
हो। वहाँनिर रहेछ बाँको। अब छिर्यो, ओहो त्यस्ता नछिर्ने भनेर छिर्नै पर्छ, बाँको भेटेपछि उखाल्नै पर्छ भन्ने गाई जस्तो। हेर्नु गाई, ओ या हुल्ला गाइज हेर्नु, यही नै बाँको देख्नुभयो गाइज। यस्तो छिरी छिरी भयो भने टिप्नै पऱ्यो होइन, यसैको लागि आएपछि। बल्ल दुईवटा पाएको छु होइन। त्यसपछि बल्ल आस्ते आस्ते चाहिँ तपाईँलाई म बाँको टिपेको देखाउँछु सबै होइन। अब यसरी टिपिरै हिँड्दै गर्न त सकिन्न, देखाउन सकिन्न होइन, गाह्रो हुन्छ। सो let's see, हेरिरहेको गर्नु होला भिडियोलाई चाहिँ। सो गाइज हामी चाहिँ लगभग लगभग चिहानको आसपास चिहानमै आइसक्यौँ भनौँ न। अब चाहिँ हामी आफ्नो बाटो लाग्ने हो। यहाँ चाहिँ सँगै हिँडेर काम हुन्न, किनकि सबैले एकै ठाउँ टिप्न त मिल्दैन नि त। सो आफ्नो आफ्नो भाग टिप्ने हो, हिँड्ने हो। भर्खरसम्म बल्ल यति टिपेँ मैले चाहिँ भर्खरसम्म। हेरौँ अब कति टिप्ने अझै। यही हो टिप्ने चाहिँ गाइज। यहाँ चाहिँ अलि बाक्लो छ। हुन त हामीलाई च्यानमा नआए पनि हुन्छ होइन, च्यानमा नआएर तल तल टिपे पनि हुन्छ। त्यहाँ चाहिँ अलिक सानो सानै छ क्या, मसिनो छ। यहाँ आएपछि अलि यत्तिको चाहिँ भेट्दैछ होइन, आशा हुन्छ क्या। माथि गएपछि चाहिँ अलिक ठुलो हुन्छ नि, च्यान भेग चाहिँ पुरा मान्छे गाडेको हुन्छ नि त, त्यहाँ चाहिँ मलिलो पनि हुन्छ। सो त्यसैले च्यान भेगमा चाहिँ पहिल्यैदेखि नै हो, च्यान भेगमा अलिक ठुलो ठुलो हुन्छ, धेरै हुन्छ क्या। त्यसैले यो एरिया चाहिँ पुरै अब यहाँ त अलि माथितिर भन्दा यहाँदेखि अब सम्म लाग्यो, यहाँसम्म उकालो छ। केटाहरू तल आउँदैछन्, म पनि आउँदैछु भन्दैछन्। यहाँसम्म उकालो छ, त्यसो यहाँदेखि सम्मै छ क्या। यहाँ सम्मै भेग चाहिँ पुरै च्यान हो, मान्छे गाड्ने, मान्छे गाडिरहेको छ, हाम्रोतिरको त गाड्दैन। यतातिर के भन्छ सत्यवती गाउँपालिका, सत्यवती गाउँ के हो त यो बोलीलाई यार, सत्यवती गाउँपालिकातिरकोले चाहिँ किनकि तिरमा जान अलिक टाढा पर्छ, त्यसैले चाहिँ यहाँ च्यानमा ल्याउनुहुन्छ क्या उहाँहरू चाहिँ सबहरू। सो यहाँ चाहिँ अर्को कुरा चाहिँ के हो भन्दा डराउने मान्छे चाहिँ नआउँदा पनि हुन्छ, किनकि यहाँ सब च्यान हो, मान्छे लिएको घारासारा भेटिन्छ होइन, पुरै मान्छे गाडेको हुन्छ नि सामानहरू के अब के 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 युज हुन्छ त, के के परेको हुन्छ र त्यहाँ, त्यो सब यहाँ भेटिन्छ। अब म चाहिँ अहिले चाहिँ च्यानभन्दा थोरै तल छु। ल साथीहरू, तपाईँहरूलाई चाहिँ मजाक गरेर जस्तो लाग्छ भने चाहिँ म प्रत्यक्ष रूपमा देखाउँछु यहाँ चाहिँ च्यान हो या होइन, तपाईँहरू आफै स्पष्ट तरिकाले हेर्नु होला। हामी दुईजना भर्खर यहीँ छौँ, अब साथमा हेरिराख्ने भने यो चाहिँ देख्न सक्नुहुन्छ, यो मान्छेलाई लिएको घाडा हो, यो घाडा हो।
हेर न, हेर त, हेर न बोतल
अनि मान्छेलाई गाडेको ठाउँ चाहिँ यही हो, मान्छेलाई गाडेको ठाउँ यही हो कि यहाँ पुरै पुरै चाहिँ घाडा मान्छे गाडेको ठाउँ मात्र छ कि गाइस।
यो त माथि माथि हेर त सबै चाहिँ छ है।
यस्तो
माथि माथि देख्यौ।
माथि पनि छ घाडा, देख्नुभयो होला उहाँ पनि। यो एरिया चाहिँ पुरै च्यान हो। सो अलि कमजोर भएको मान्छे भन्नाले डर लाग्छ नि त, कसैलाई त बेसी चाहिँ डर लाग्छ।
त्यो डराउने मान्छे चाहिँ यहाँबाट नआउँदा पनि हुन्छ होइन। हामी ठ्याक्क 12 बजे च्यानमा छौँ है गाइज। ऊ यहाँ पनि धेरै ठुलो
आमलाई क्या अहिले उठाउनु छ एक ठाउँ राखौँ र यता पत्थर मेलो पनि पाइन्छ।
देखि तपाईँहरूलाई म देखाइसकेँ च्यानको मेलो चाहिँ यस्तो छ भनेर चाहिँ तपाईँहरूले विश्वास नगर्नु होला भनेर चाहिँ प्रत्यक्ष रूपमा देखाइ पनि सकेँ मैले। अब चाहिँ तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ किनकि आफ्नो आँखाले देखिसकेपछि होइन।
यहाँ सुन्नु दारामा यहाँ फेरि लास जलाउने सुन्यो, जलाउने पनि यहाँ
कस्तो गाइज हेर्नु सक्नुहुन्छ पुरै अहिलेकै सबै नयाँ नयाँ छ के मान्छे गाडेको ठाउँ पुरै।
देख्यो।
गाइज हेर्नुहोस् यसरी मान्छे गाडिन्छ यहाँ चाहिँ। यो एरिया चाहिँ अलि डराउने मान्छेको लागि चाहिँ डेन्जर नै छ क्या अलि। हुन त्यो डराउनु पर्ने जरुरत छैन, त्यही पनि लास्टै डराउने मान्छेलाई डर लाग्छ नि त।
यहाँ फेरि जलाउने हेर, यहाँ आउन, यहाँ हड्डीहरू हेर नि जलाएको मान्छेको
हो यहाँ चाहिँ मान्छे जलाएको ठाउँ रहेछ है। भन्दा त गफ हान जस्तो लाग्ला तर सिरियसली नपत्याए तपाईँहरू।
देख्यो। त्यहाँ उसमा नटेक्नु है, टेक्नुहुन्न र यस्तो
हेर्नु गाइज मान्छे पोलेको ठाउँ हो यो। तल तल पुरै गाडी राख्नु, यहाँ चाहिँ मान्छे पोलेको। तपाईँहरूलाई यदि विश्वास लाग्दैन भने चाहिँ तपाईँहरू आफै पनि सत्यवती गाउँपालिकामा फुट कल गरेर चाहिँ सोधपुछ गर्न सक्नुहुन्छ, यहाँ कस्तो ठाउँ हो, के ठाउँ हो, मान्छेहरू यहाँ गाडिन्छ जलाइन्छ कि नै हो कि नै, त्यो कुरा सत्य हो कि नै भनेर सोधपुछ गर्न सक्नुहुन्छ। सो हामी चाहिँ अब भिडियो देखाइराख्नेछौँ। अहिले चाहिँ हामी यो एरिया चाहिँ पुरै यो एरिया चाहिँ चाल्नुपर्ने हुन्छ। ओहो यहाँ चाहिँ अर्को चिज भेटियो, चौतारा।
होइन।
यो को कोले चिन्नु होला, यो पनि निकै महत्त्वपूर्ण चिज हो यो पनि। सो वहाँ तल एउटा छ घार, ए घार गरे घारा, यहाँ एउटा छ मान्छे गाडेको ठाउँ हो यो। मान्छे गाडेर चाहिँ त्यो घारा यहीँ माथि राखिन्छ। यहाँ एउटा छ, फेरि यहाँ अर्को छ।
यहीँ हेर,
गाइज देख्न सक्नुहुन्छ ठिक ठिकै पाइएछ, बाटो पनि ठिक छ, त्यसको खुसी पनि छ, तर हामी क्यानमा डुल्नु परेछ, त्यो दुःख पनि छ।
यहीँ हेर न,
यस्तो गाह्रो छ, यहीँ छ
अब यता आउन अझै,
गाइज।
यहीँ हेर न, अस्ति भर्खरको जो
हेर्नु यो चाहिँ प्योर नयाँ है चाहिँ, हेर्नुहोस् प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ प्योर नयाँ है चाहिँ यो चाहिँ। गाइज हामी दुईजना चाहिँ यहीँ छौँ, एकजना सायद चाहिँ ओ तल छन्, तिनी चाहिँ च्यानभन्दा धेरै नै तलै छन्। तर पनि यहाँ चाहिँ एक्लै एक्लै हिँडिराख्दा चाहिँ बोलाउने बोल्ने चाहिँ गरिराख्नुपर्छ, किनकि बाइचान्स उहाँ पनि छ गाइज।
यति माथिबाट उहाँ हेर न, उहाँ देख्यो, त्यहाँ चाहिँ भर्खरको जो,
यो पनि यो पनि नयाँ आइछ कि, यो पनि प्योर नयाँ आयो झन्। ओ यो रहेछ असली नयाँ
यो त अस्ति भर्खरको जो है यार।
गाइज। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि छ हर्लिक्स सुकेको डब्बा छ।
यहाँ हेर त, यो त बच्चा हो के हो, सानो बच्चा हो क्या यहाँ त।
हामीलाई चाहिँ गाइज के अरे यो टिप्नुभन्दा पनि धेरै यो हेर्नु चाहिँ धेरै पहिला। यो चाहिँ बेबी है यो चाहिँ बच्चा गाडेको ठाउँ है होइन।
फेन लगेर जाने, उयो फ्यान लगेर जाने, आँटे फ्यान बल रहेछ।
यहाँ चाहिँ बच्चा गाडेको ठाउँ रहेछ। कता जाने, उता जाने कि कता जाने हो गाइज? देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा कति देखिसक्यो होइन। म चाहिँ गनेर चाहिँ देखाएन, तपाईँहरू चाहिँ आफै गर्नु होला। कतिवटा चाहिँ मैले त्यहाँ भिडियोमा देखाएको छु त मान्छे गाडेको ठाउँ भनेर।
यो त अस्ति भर्खरको चाहिँ होइन र,
गिलास वहाँनिर गिलास देखेको छ होइन।
हाटे फ्यान लगेर जाने हो र।
तर जतिको हामीले सोचेको थियो त्योभन्दा चाहिँ धेरै नै कम छ है, किनकि एक त गाडेको ठाउँ पनि कम छ, अनि अर्को कुरा के कम छ भन्दा चाहिँ हामीलाई लागेको थियो कि यो च्यान एरियामा चाहिँ पहिला पहिला आउँदा चाहिँ मस्तै हुन्थ्यो क्या, बाँको ठुला ठुला हुन्थ्यो। सायद हुन त अरूले आएर टिपेर लगेको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। तर जति आश थियो नि बाँको पाइन्छ यसरी त्यहाँ जाऊँ भनेर प्लान थियो नि हाम्रो, त्यो चाहिँ भएन है, त्यस्तो भएन हाम्रो। यहाँ बाँकै भेट्ने छैन झन्, यहाँ आएपछि झन् शून्यमा छ बाँको यार। भर्खरसम्म खोजेको यति छ, यति छ भर्खरसम्म खोजेको गाइज। गाइज वेट वेट, बल्ल बल्ल फेरि लामो समयपछि फेरि भेट्यो बाँको होइन।
अनि यतै
सो गाइज अब हामी च्यानबाट निकाल्दैछौँ होइन, च्यानबाट भन्दा नि च्यानको यताको एरियाबाट निकाल्दैछौँ, तर यताको एरिया चाहिँ जाने है।
हावा फाल्न नफालेको रहेछ चिम्नी।
अब यताको एरिया भ्याइयो, यताको एरिया जाने हो। सो दुईवटा बोरा लिएको हिजो साथीले चाहिँ यहाँ एउटा बोरा मलाई दिँदैछन् र हाम्रो यहाँ मेरो यहाँ हाल्ने होइन।
यतै समाते त
तपाईँहरूले भन्नु होला होइन, सँगै डर लाग्छ एक्लै नहिँड्नु डराउने मान्छे भन्नु होला, आफूहरू पनि डराएर एक्लै दुइटा हिँड्ने चाहिँ सँगै भन्नु होला। तर यो च्यानको एरिया चाहिँ कस्तो हुन्छ भन्दा बाँको भेटेको भए चाहिँ एक्लै नै हिँड्ने हो, तर त्यहाँ बाँको थिएन नि त, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुभएको थियो।
मैले भन्दा
त्यही भएर चाहिँ हामी मात्र त्यही मान्छे गाडेको घाराहरू गाडेको ठाउँहरू हेर्दै हिँड्यो, त्यही भएर सँगै थियौँ दुईजना।
हेलो देख्न सक्छौ गाइस, हेर यहाँ बाँको खोज्न आएको हालत यस्तो हुन्छ, कम मिहिनेत छ, चप्पल चिप्लिने।
हात लोटेको लोटे चप्पल चिफ्ले चिफ्ले चार पाँचचोटि भयो गाइज यो स्याहारेको, अब यसलाई एकातिर स्याहार्नु पर्ला जस्तो पुवाल परिसकेको छ चप्पल त।
या मेरो हालत खाली खुट्टा बाँको
गाइज यसलाई चाहिँ अब यतातिर स्याहार्नुपर्छ, नभए हिँड्न सकिन्न यो चप्पल लाएर।
झोलातिर।
कहाँ गयो चेन अर्को? चेन पनि बिग्रेछ त मागसँग यार, काँडाले तानी तानी गरेर मार चोट। के हो यो लाग्छ ए उल्टा लाग्छ त्यसले त। ए टेक्नोलोजी या टेक्नोलोजी।
यस यस यस।
ल गाई, सो हालत चाहिँ विपत्ता भएको छ हल्का चाहिँ। केटाहरू यहाँ तल तल छन्, कोही उता गएछन् होइन, म यहाँ आएर बसेछु। यति गर्दा गर्दै खासै भेट्ने होइन बाको चाहिँ, धेरै दुःख नै भइरहेछ बाको खोज्न चाहिँ, त्यति सुख छैन होइन। तर पनि हामी खोजिरहेछौँ। गर्दै गर्दा त्यो हामीले जुकाको लागि लगाएको औषधिको पनि डेट एक्सपायर भयो जस्तो छ। भर्खर जुकाले पनि टोक्न सुरु गरिसकेको छ होइन गाइस, देख्न सक्नुहुन्छ। हेर्नुहोस् गाइस, जुकाले पनि टोक्न सुरु गरिसकेको छ, डेट एक्सपायर भयो जस्तो छ त्यो दबाईको। जहाँनिर अघि लोतेर घाउ भएको थियो त्यहीँ आएर सबले टोकिरहेको छ क्या, मौकाको फाइदा उठाइरहेछ। साला खाते हमारा खुन क्यु खाते। जहाँनिर अघि लोतेर घाउ भएको थियो त्यहीँनिर मौकाको फाइदा उठाएर टोकिराख्नु भएको छ सर म्याडम, के के हो। अब हालत चाहिँ अलि बेहाल नै भएको छ होइन, पुरै अरूभन्दा नि भुइँको जुका भन्दा नि यो त्यो के बुट्टातिर झारतिर भएकोले नै बढी टोकिरहेछ क्या। यो चाहिँ भुइँबाट आएको होइन खासै, यो बुट्टा उता तान्नेर बसेको जुकाहरू हुन्। यसलाई यसरी फाल्नुभन्दा मारे हुन्थ्यो भन्न सकिन्छ, तर मार्न जरि चाहिँ यो फालेर हामी अलि तल झरिन्छ होला। यो मार्दै गर्दा फेरि अरू आउँदै गर्छ। ओहो के हो यार, साप्रा साप्रा टोकिदिन्छ जुकाले त, मात्र यस्तो जस्तो नगरे नि हुन्थ्यो। ए छ्या, घिनै लाग्ने यार जुका त। जुकासँग डराउने मान्छेलाई पनि गाह्रो छ यहाँ गाइस, गाह्रो छ। कहाँ कहाँ जान्छ जान्छ यार। यो खुट्टाको जुका फालियो होइन, टन्नै लगाएको थियो, खासै टन्नै त होइन, के होइन यस्तो खासै होइन यसको लागि त। तर हेरौँ अब चाहिँ तल गइन्छ हामी, टक्कै यो लगेर अहिलेसम्म चाहिँ यति भएको छ, तल लगेर गइन्छ। तलतिर अब खोजौँ कस्तो हुन्छ होइन, let's see. अब चाहिँ हाम्रो निर्णय हुँदैछ यहाँ जाने कि खोज्ने भनेर। बाको चाहिँ भेट्ने होइन, दिमाग खराब भयो बाको नभेटेर। उता ऊ हेर सर, उहाँ कति खोज्दैछन्, उहाँ एक भारी झापुल झापुल पार्दै आएछन्।
यहाँ गाइस
यहाँ यस्तो यो यहाँ जुकाले खाएर खुनै खुन भयो, सबै सब खुनै खुन भयो। यता सरलाई हेरौँ न आज, यता यता यहाँ यहाँ गएछन्।
उता भारी सामेर
ओहो भारी ए चरप्पै खोजेछन् तिमीले त, मरुन्जेल टाउको टेक्ने चाहिँ खोजेछन् नि।
खोज्ने भने
फाइनल्ली गाइस हामी चाहिँ अब घरतिर लागेको होइन, बाको चाहिँ रहेनछ, दुःख पाइयो, दुःख मात्र पाइयो। के सोचेर आइएको थियो, सोचे जस्तो केही भएन होइन।
होइन, खोजिसकिरहनु भए पाउनु बाँको चाहिँ।
तर बाको चाहिँ खासै पाइएन, दुःख चाहिँ मस्तै पाइयो भनौँ। बाको यति नै होइन गाइस, केटाहरूले त खोजिरहनु मस्त। ओहो तर आजको चाहिँ बाको खोजाइ यहीँ अन्त्य हुन्छ। हामी अब घर लाग्दैछौँ। भिडियो चाहिँ हेर्नुभएको छ होला अहिलेसम्म भन्ने आशा छ।
राम्रो देख्छु मिलान हौ, त्यस्तो बनाउनु मलाई।
सो गाइस हामी चाहिँ फाइनल्ली घर आइपुग्यो होइन, दुःख पनि मस्तै पाइयो। पुरै यस्तो भयो, सब जुकाले खाइदिएर बेपत्ता भयो खुट्टाहरू नि होइन। बाको चाहिँ त्यहाँ लिएर राखेको छु मैले। सो अब चाहिँ नुहाउने, हातखुट्टा धुने, नुहाउने त्यही नै हो, कपडाहरू फेर्ने, नुहाउने। भोक लाग्छ, खाना खाने हो। नास्ता लगेको थिएन नि त, छिटै आइन्छ होला भनेर धेरै टाढा पुग्यो, तर बाको चाहिँ भने जस्तो पाइएन। सो जतिले पनि यहाँसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धन्यवाद, र सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म आजलाई चाहिँ यहीँ बिदा माग्न चाहन्छु। जतिले पनि भिडियो हेरिदिनु भयो तपाईँलाई मनैदेखि धन्यवाद, र सब्सक्राइब र लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला कति पनि भन्दै फेरि बाँकी अर्को भिडियोमा भेट्नेछौँ हामी।
Bye bye, see you again.